एमसीसी चीनलाई घेर्न र भारतलाई फोर्न नेपाल पसेको हो। आजभन्दा एक हप्ता अगाडिका राष्ट्रिय मिडियाहरूको सम्पादकीय हेर्नुभयो भने को के के हो सबै कुरा तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। तर उहाँहरू 2 दिन 3 दिन यतादेखि के गर्दै हुनुहुन्छ? एमसीसीको विरोध गर्दै हुनुहुन्छ। यो दीर्घकालीन लडाइँको कुरा हो र राष्ट्रिय मुक्ति युद्धसम्म जाने कुराले मात्रै यसको निर्धारण गर्दछ। बुद्ध र मुसलमानको झडप भयो त्यहाँबाट द्वन्द्व भएर आएका ती रोहिङ्ग्याहरूलाई कहाँ राखियो? जहाँ गुम्बा छ त्यसका फेदमा जहाँ बुद्धिस्टहरू बस्छन् तिनका छेउमा ल्याएर राखियो। कलम, मादल र बन्दुक आपसमा फ्युजन हुन्छन् भन्ने स्कुल अफ थटबाट पत्रकारितामा आएको मानिस भएको हुनाले म थपकै कलम बिसाएर बन्दुक उठाइदिन पनि तयार हुन्छु। आजसम्म पनि त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने यो लेभलका विद्यार्थीहरूमा एमसीसी के हो भन्ने कुराको भ्रम रहनु यो सबैभन्दा ठुलो दुःख लाग्दो र मूर्खतापूर्ण कुरा हो। किनभने ताराजीसँग मेरो राम्रै चिनजान छ, उहाँ धेरै कुरा बुझ्नुहुन्छ, तर यहाँका विद्यार्थीले यो सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा हो कि होइन? यहाँका विद्यार्थीले यहाँका सञ्चारकर्मीहरूलाई बुझाउनु पर्ने कुरा हो, यहाँका विद्यार्थीले आफ्ना नेताहरूलाई खबरदारी गर्नुपर्ने कुरा हो। तर आज पनि यो कुरा भ्रम छ भन्ने ठाउँबाट हामी गइयो भने यो एमसीसी पास हुन्छ र हाम्रो दुर्दशा सुरु हुन्छ। सबैभन्दा पहिला विद्यार्थी साथीहरूले अब पनि यो कुरामा भ्रम छ हामीलाई भन्न मिल्दैन भन्ने मलाई लाग्छ। अर्को कुरा, एमसीसीको विरोध गर्ने स्वर, तीन चार खालका स्वरहरू अहिले यो मुलुकमा विद्यमान छन्। एक थरी मानिसहरूको कुरा के छ भने एमसीसी चीनलाई घेर्न र भारतलाई फोर्न नेपाल पसेको हो। एक थरी मानिसहरू यो कुरा भनिरहेका छन्। एक थरी मानिसहरू के भनिरहेका छन्, यो फेस सेभिङका लागि जब एमसीसी आम्ने सामने सङ्घर्षको स्थिति तयार हुने स्थिति आयो अनि आफ्नो फेस सेभिङका लागि हामी पनि देशभक्त हौँ है, हामी पनि राष्ट्रवादी हौँ है भन्ने नक्कली एमसीसीका विरोधीहरूको पनि यहाँ कम छैन। त्यो सबैभन्दा धेरै कम्युनिस्ट घटकहरूमा देखियो। जो आफूलाई कम्युनिस्ट भन्छन्, जो आफूलाई क्रान्तिकारी भन्छन्, यी मानिसहरू आजदेखि हिजो बिहानदेखि मात्रै बोल्न थालेको मैले देख्दैछु। हामीले चिन्नुपर्ने कुरा के हो भने एमसीसीको विरोध गर्ने र एमसीसीको विरोध गर्ने भित्र पनि वर्ग सिर्जना हुनु भनेको दुःख लाग्दो कुरा हो। को फेस सेभिङका लागि बोल्दैछ र को एमसीसीको साँचो विरोध गरेर नेपालको राष्ट्रको हितका निम्ति बोल्दैछ, यो कुरा चाहिँ पर्गेल्न कठिनको कुरा हो। यो कसरी पर्गेल्ने त हो? विद्यार्थीले सोच्ने कुरा चाहिँ यहाँनिर छ भन्ने मलाई लाग्छ। को सही ढङ्गले राष्ट्रको निम्ति बोल्दैछ र को नक्कली ढङ्गले आफ्नो अनुहारलाई बचाउनका निम्ति, सुरक्षाका निम्ति बोल्दैछ, को बलिदान गर्नका निम्ति बोल्दैछ, यसका विरुद्ध राष्ट्रका निम्ति बलिदान गर्न बोल्दैछ, को जागिर खान बोल्दैछ, यो कुरा छुट्याउने कुरा कठिन छ। र यो छुट्याउने एउटा विधि म यहाँ आजका बुद्धिजीवी अग्रज दाईहरूले यो बताउनुहुनेछ। अब मैले बताउनु पर्दा यो विधि के हो भने सङ्घर्ष। दत्तजीले अघि भन्नुभयो, मैले एउटा उहाँकै कुरामा थप्ने कुरा, मैले फेस सेभिङका लागि मान्छेहरू बोलिरहेका छन् भन्ने कुरा पनि भने र यसलाई चिर्ने पाटो भनेको सङ्घर्ष हो पनि भने। अब यो कुरा विद्यार्थीहरूले सङ्घर्षद्वारा जोड्नुपर्छ र तपाईँहरू सङ्घर्षमा आउनुपर्छ। त्यसमा समर्थन गर्न को आउँछ को आउँदैन यहाँ क्लियरै भइहाल्छ। किनभने सञ्चारकर्मीहरू अस्तिका दिनसम्म सम्पादकीय कसले के लेख्यो, नागरिकमा कस्तो सम्पादकीय आयो, कान्तिपुरमा कस्तो सम्पादकीय आयो, नयाँ पत्रिकामा कस्तो सम्पादकीय आयो, अनि अनलाइनका युट्युबहरूले कस्तो चाहिँ समाचारहरू सम्प्रेषण गरे र कस्ता किसिमका अन्तर्वार्ताहरू र सञ्चारका सामग्रीहरू प्रकाशन गरे। अब मिडियाबारे पनि तपाईँहरूलाई भ्रम छ भने आजभन्दा एक हप्ता अगाडिका राष्ट्रिय मिडियाहरूको सम्पादकीय हेर्नुभयो भने को के के हो सबै कुरा तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। तर उहाँहरू 2 दिन 3 दिन यतादेखि के गर्दै हुनुहुन्छ? एमसीसीको विरोध गर्दै हुनुहुन्छ। एमसीसी पास हुनुपर्छ भन्ने मान्छेहरू आज एमसीसी पास हुनु हुँदैन भनेर सम्पादकीय लेख्दैछन्। हो, अब मिडिया पनि छान्ने पर्ने स्थिति आएको छ। अब यहाँ बोल्न यस बेला जो मौन बस्छ त्यो पनि देशद्रोही हो। विद्यार्थीमा भ्रम रहनै हुँदैन क्या, एमसीसी ठिक कि बेठिक भन्ने कुरा होइन। एमसीसी बेठिक हो र जो मौन बस्छ त्यो पनि देशद्रोही हो। त्यसो गर्दाखेरि अब हामीले कसैले पनि मौन बस्नु हुँदैन। यो कुरा पनि म विद्यार्थी साथीहरूलाई राख्न चाहन्छु। र अर्को राख्नै पर्ने कुरा, अब एकता, तपाईँहरू मिल्ने कि नमिल्ने? ताराजीले चाहिँ थप किन यहाँ कोठामा तिमीहरू अहिले यहाँ बोल्दैछौ, अब यहाँ म बैठक राख्छु, तिमीहरू मिल्छौ कि मिल्दैनौ, मिल्यौ भने लाठो लाउँछु भने जस्तो गरेर जसरी प्रस्तुत हुनुभयो हो, ठ्याक्कै विद्यार्थीले प्रस्तुत हुने शैली यही हो, अहिले चाहिएको चाहिँ यही हो। तर अहिले यो एमसीसी पो हाम्रो साझा कुरा हो त, एमसीसी पो राष्ट्रका हित विपरीत छ भनेर हामीले चाहिँ आवाज उठायौँ र यी सबै मानिसहरू आज छलफलमा आयौँ त। यहाँ राजनीतिक पार्टी र राजनीतिक विचार र देश र समृद्धिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल हुनुभयो भने यहाँ भरतजी आउनुहुन्न, भरतजी भएका ठाउँमा बालकृष्णजी आउनुहुन्न, बालकृष्णजी आएका ठाउँमा योगीजी जानुहुन्न, उहाँहरू तिनैजना भएका ठाउँमा म जान्न्न। तर यो राजनीतिको कुरा होइन। त्यसैले यो चाहिँ अहिले मुलुकको सङ्कटलाई टार्ने विषयका निम्ति एउटा सबै गोलबन्द बनाउँ भन्ने कुरा चाहिँ सम्भव छ। तर तपाईँले जुन ढङ्गले चाहिँ एउटा खालको नेतृत्व गरेर जाने भन्नुहुन्छ, आज एमसीसी ल पास भएन, के साम्राज्यवादका तनावहरूबाट हामी मुक्त हुन्छौँ त? यो दीर्घकालीन लडाइँको कुरा हो र राष्ट्रिय मुक्ति युद्धसम्म जाने कुराले मात्रै यसको निर्धारण गर्दछ। त्यसो भएको हुनाले आजको आवश्यकता भनेको राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता हो। त्यो राष्ट्रिय मुक्ति आन्दोलन कहाँबाट सुरु गर्दाखेरि चाहिँ सम्पन्न गर्न सकिन्छ? हामीले त्यहाँ थालेपछि मात्रै भरतजी, योगीजी, बालकृष्णजी हामी सँगै त्यो दीर्घकालीन दृष्टिकोणबाट हामी क्लियर भइयो भने मात्रै आज सँगै हिँड्न सकिन्छ। त्यसो भएको हुनाले हाम्रो आवश्यकता एमसीसीको विरोध होइन, हाम्रो आवश्यकता चीनको सुरक्षा मात्रै होइन, हाम्रो आवश्यकता राष्ट्रको सुरक्षा र हाम्रो समृद्धिको कुरा हो। हाम्रो समृद्धिका निम्ति हाम्रा बाधकहरू के छन् त? हाम्रो विस्तारवादी पनि साम्राज्यवादको चरित्रमा आइसकेको छ। साम्राज्यवादीहरू त साम्राज्यवादी भइहाले, डाइरेक्ट रूपमा उनीहरू आउन थाले। भनेपछि हामीले विस्तारवाद र साम्राज्यवादको प्रतिरोध गर्ने सङ्घर्ष भनेको राष्ट्रमुक्ति सङ्घर्ष हो र त्यो बलिदानपूर्ण सङ्घर्षद्वारा मात्रै सम्भव छ। अब यसो भन्नुहुन्छ कि हुँदैन पत्रकारले? होइन, सबै पत्र। अनि मैले भन्ने गरेको छु कि तपाईँहरू आम पत्रकारभन्दा म फरक पत्रकार हो है। मैले निर्धक्क रूपमा यो बोलिराखेको पनि छु र मलाई यो पत्रकारिता छोडेर भोलि बिहान अर्कै थोक गर्न पनि कुनै आपत्ति छैन, किनभने कलम, मादल र बन्दुक आपसमा फ्युजन हुन्छन् भन्ने स्कुल अफ थटबाट पत्रकारितामा आएको मानिस भएको हुनाले म थपकै कलम बिसाएर बन्दुक उठाइदिन पनि तयार हुन्छु। तर राष्ट्रिय मुक्ति आन्दोलनको स्पष्ट दृष्टिकोण हामीले बनाउन सक्ने कि नसक्ने र यो स्पष्ट दृष्टिकोणमा विद्यार्थीहरू चाहिँ जागरुक ढङ्गले अगाडि आउने कि नआउने त भन्ने आजको प्रश्न हो। र अब एमसीसीको प्रश्नको कुरा जुन गर्नुभएको छ, एकता हुनु पर्यो, तपाईँहरू सबै आउनु पर्यो भन्ने कुरा जो ताराजीले राख्नुभएको छ, यो एकदम त राम्रो कुरा हो। तर एमसीसीको विरोध त हामीले त नागरिक स्तरबाट पो गऱ्यौँ त। न बालकृष्णजीका हातमा राज्य छ, न भरत दाहाल सरका हातमा राज्य छ, न अनिल योगीकामा छ, न दत्तजीकामा छ, न ज्योति किरणसँग राज्य अहिले राज्य हाम्रो हातमा छ। हामीसँग त नागरिक आवाज हो नि त। हामीले जे गर्न सक्ने हौँ त्यो नै पर्याप्त हो। अब तपाईँहरू विभिन्न सत्ता निकट पार्टीका भातृ सङ्गठनमा हुनुहुन्छ होला। आज राजनीतिक पार्टीभित्र पनि त चाहिँ भीम रावल जस्ता मान्छेहरू त एमसीसीको विरोध गरिरहेका छन् नि। नेकपाको केन्द्रीय समितिको बैठकमा बहुमत केन्द्रीय सदस्यहरूले चाहिँ एमसीसीको विरोध गरेर अहिले केपीओलीले घाँटीको हड्डी भयो एमसीसीको यो प्रस्ताव भन्ने कुरा त हामीले बाहिर हेरिराखेकै छौँ नि त। भनेपछि एमसीसीको विरोध गर्ने मोर्चा चाहिँ सानो छैन। हामीले वैचारिक काम गरेका छौँ। भरत सरले यो सबैभन्दा पेचिलो ढङ्गले, दत्तजीले, भरत सरले, योगीजीले, उहाँहरूले यो कुरा अगाडि बढाउनु भयो सुरुदेखि नै। तर अब हामीले यो कुरा नै सबैभन्दा ठुलो कुरा थियो। आज उहाँहरूले गरेकै कारण नेकपाको बैठकमा एमसीसीको विरोध गर्ने शक्ति चाहिँ बहुमतमा आएको कुरा त हामीले स्वीकार्नु पर्यो नि त। त्यसो गर्दा विद्यार्थीहरूले अब तिमीहरूले के गर्यौ भनेर यहाँ भरतजी जस्ता, दत्तजी जस्ता, योगीजी जस्ता, ज्योतिकिरण जस्ता, राम के अरे हाम्रो धामीजी जस्ता साथीहरूलाई प्रश्न गर्नुभन्दा आज दलहरूभित्रको अन्तर्विरोध कहाँनिर छ, त्यो अन्तर्विरोधलाई सङ्गठित गर्ने कुरामा विद्यार्थीहरूको भूमिका त्यहाँ केन्द्रित भयो भने त्यसले चाहिँ आज बुद्धिजीवीले उठाएका कुराहरूलाई पनि त्यसले एउटा खालको एडजस्ट गरेर जान सक्ने स्थिति हुन्छ। र जो मान्छे जुन पार्टीमा छौँ त्यहाँ खबरदारी गरौँ र स्वतन्त्र ढङ्गले आन्दोलन बढाउने कुरा यो एउटा राष्ट्रिय मुक्ति आन्दोलनको बाटोबाट मात्रै सम्पूर्ण शोषण र उत्पीडनहरूको अन्त्य हुने भएको हुनाले हामीले त्यो दीर्घकालीन पाटो र दृष्टिकोणबाट अगाडि बढ्ने एउटा रणनीतिसहित हामी अगाडि बढ्न सकियो भने भरतजीले त्यो अभ्यास गरिराख्नु भएको छ। यो राष्ट्रको समृद्धिका निम्ति के गर्न सकिन्छ, कस्तो किसिमको दृष्टिकोण आवश्यक हुन्छ। हामीले भरत दाहालको बारेमा यो उहाँका डकुमेन्टहरूलाई हेऱ्यौँ भने उहाँले धेरै ठुलो मेहनत गर्नुभएको छ। बालकृष्ण सरहरूले यो अभ्यास गरिराख्नु भएको छ, योगीजीले जम्मै कुरा चाहिँ त्यसैमा समर्पण गरिराख्नु भएको छ। अहिले हामी जस्ता मान्छेहरू पनि आइराखेका छौँ, जहाँ अहिले के अरे यो रोहिङ्ग्याको कुरा आयो। रोहिङ्ग्या जब नेपालमा पसे, यी रोहिङ्ग्याहरू चाहिँ भोलि नेपालको यो अशान्ति र विग्रहका निम्ति, विखण्डनका निम्ति र साम्राज्यवादका यिनै खालका पोलिसीहरूलाई अगाडि बढाउने खालको एउटा हतियारको रूपमा प्रयोग हुने शक्ति हो र यो उनीहरूलाई ससम्मान उनीहरूका राष्ट्र फिर्ता गर्नुपर्छ भनेर योगीजी र हामीले रत्नपार्कमा भाषण गर्दा यो अभियान चलाएर सरकारलाई ज्ञापन पत्र बुझाउन हामी जाँदाखेरि जेएनयुबाट पढेर आएका बडो राष्ट्रवादी दलालहरू चाहिँ मानवीय हिसाबले चाहिँ यिनीहरू यहाँ बस्न पाउनुपर्छ भनेर हाम्रो प्रतिकारमा उत्रिए। आखिरी ती पनि विद्यार्थी नै थिए र ती पनि राष्ट्रवादी हुँ भनिरहेका थिए। आज बुद्ध र मुसलमानको झडप भयो त्यहाँबाट द्वन्द्व भएर आएका ती रोहिङ्ग्याहरूलाई कहाँ राखियो? जहाँ गुम्बा छ त्यसका फेदमा, जहाँ बुद्धिस्टहरू बस्छन् तिनका छेउमा ल्याएर राखियो। उनीहरूको बास आज कहाँनिर राखिएको छ? शिविर कहाँ बनाइएको छ? यो कुरा हामीले उनीहरू आएकै दिन बुझेका थियौँ र योगीजी हामीहरूले आन्दोलन गर्दाखेरि यहाँ चाहिँ के भने त भन्दा यी मानवता विरोधी हुन् यिनीहरू, यहाँ मानवीय हिसाबले उनीहरूले यहाँ बस्न पाउनुपर्छ भन्ने मान्छेहरू अब एमसिसी पास भएपछि के जवाब दिन्छन्? तिनीहरूको हिसाब हामीले राख्नुपर्छ। आज एमसिसी पास हुनुपर्छ को को भन्दैछन्? एमसिसी पास गरेन भने यी बाटो हुने बाटामा बोल्नेहरूलाई सुलेमानी बनाइन्छ भनेर कुन दलाल बोल्दैछ त आज? होइन? यी कुराहरू त हामीले चाहिँ आज अब रेकर्ड राख्न सुरु गर्नुपर्छ। अब पास भयो भने के हुन्छ? एउटा मैले उखान सम्झिने, मेरो एकजना साथी हुनुहुन्थ्यो, लोकसेवामा एक्जाम दिन जाँदाखेरि एउटा प्रश्न सोधेछन् क्या जागिर खान जाँदा परीक्षाकर्ताले, दुईतिर घना जङ्गल छ, बिचमा साँघुरो बाटो छ, तँ बाटोमा जाँदैछस्, अगाडि बाघ आयो, तँ के गर्छस् भनेर सोधेछ। अरूले कतिले भाग्छौँ भने, कतिले तर्किन्छौँ भने, कतिले लाठी हान्छौँ बाघ मार्छौँ भने, के के भने। त्यो मेरो साथीले के भनेछ भने, अब दुईतिर घना जङ्गल छ, सानो बाटो छ, उताबाट बाघ आयो भने तँ के गर्छस् भनेर मेरो साथीले सोधेको, म त के गर्नु हजुर, जे गर्नु उसैले गर्छ भन्ने उत्तर दिएछ क्या। उसको एक नम्बरमा नाम निस्केको थियो र जागिर खाँदैछ अहिले। जे गर्नु उसैले गर्छ। यो पास भयो भने के हुन्छ? हामीले गर्नै पर्दैन। यो कसका विरुद्ध आउँदैछ? हामीले सामना गर्ने हो। हामी मर्छौँ, नेपाली मारिन सक्छौँ, तर हाम्रा निम्ति एउटा साँच्चै समृद्धि र स्वाधीन राष्ट्रको एउटा अवसर पनि बन्न सक्छ, हाम्रो विलय र विनाशको स्थिति हुन पनि सक्छ। तर जे गर्छ हामीले नगरी त्यही बाघैले गर्छ भन्दै सबै हामीमा भ्रम रहनु हुँदैन। यो नेपालको संवैधानिक प्रश्नमाथि प्रश्न चिन्ह खडा गरेर एमसिसी आउँदैछ र अर्को विभिन्न किसिमका आर्थिक अधिकार, बौद्धिक अधिकारका कुराहरू भरतजीले धेरै अगाडिदेखि गर्दै आउनुभएको छ। भरत सरका अगाडि मैले बालकृष्ण सरका अगाडि यो धेरै एमसिसीको व्याख्या गरेँ भने फेरि अर्को अन्याय हुन जान्छ, मलाई त्यो सुहाउने विषय पनि हुँदैन। त्यसैले हामीले बुझ्ने कुरा भ्रमभन्दा माथि उठेर अब प्रतिरोध, त्यो पनि दीर्घकालीन प्रतिरोध। आज एमसिसीको विरोध गरेर एमसिसी पास नहुँदैमा हाम्रा यी हस्तक्षेपहरूको अन्त्य हुन्छ, हामी समृद्ध भइहाल्छौँ, यो कुरा गलत हो र हामीले दीर्घकालीन सङ्घर्षको पाटोलाई सोचेर अगाडि बढौँ भन्दै हामी सबैको कल्याण होस्। जय नेपाल।